साँझ तेस्रो भनेर चाहिँ हामीले अब एभरेस्ट मिडियाको तर्फबाट पहिलादेखि नै नेपाली भाषा सम्बन्धी पत्रिका भएको हुनाले नेपाली साहित्य, संस्कृति, कला सम्बन्धी गतिविधि पनि गर्ने गरेको छौँ। त्यही क्रममा चाहिँ हामीले सगरमाथा साँझ 1 र 2 गरिसकेको सन्दर्भमा यो 3 गर्न गइराखेको छौँ र 3मा चाहिँ विशेष गरेर नेपालका विभागीय टिमहरू जस्तो नेपाली सेना, सशस्त्र प्रहरीगण, नेपाल प्रहरीमा सांस्कृतिक क्लबहरू छ, ती क्लबमा आबद्ध कलाकारहरूले नेपाली कला साहित्यको लागि काम गरिराखेका छन्, वर्षौँदेखि गरिराखेका छन्। उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन होस्, प्रोत्साहन पुर्याउन सकौँ भन्ने उद्देश्यले चाहिँ यो सगरमाथा 3 साँझ 3 को आयोजना गरिएको हो। र त्यसमा चाहिँ सशस्त्र प्रहरी नेपालको कलाकार समूह, उनीहरूको क्लब छ, त्यो क्लबको कलाकारलाई चाहिँ विशेष प्राथमिकता दिएको छ र ती कलाकारहरू 8जनाको समूह र त्यहाँको नेतृत्व चाहिँ डिएसपी प्रेम श्रेष्ठले गरेर आउँदै हुनुहुन्छ। त्यसकारण एपिएफको सशस्त्र प्रहरी गणको 10जनाको टोली आउँदैछ, त्यसमा अन्य कलाकारहरूलाई थपेर ल्याउने गरेको छौँ। र एभरेस्टले सुरुदेखि नै जुन हङकङमा नआएका, चान्स नपाएका कलाकारहरूलाई प्राथमिकतामा राख्ने गरेको छौँ। त्यसको लागि चाहिँ राजन राई धेरै अगाडिदेखि हिजो पञ्चायत कालदेखि नै एउटा जनतालाई जगाउने गीत र जागरण गीत सङ्गीतमा चाहिँ समर्पण व्यक्तित्व, लामो समयसम्म चाहिँ नेपाली गीत सङ्गीतमा काम गरिराखेको व्यक्तिलाई चाहिँ हामीले यो पटक उहाँलाई चाहिँ मौका दिएको छौँ। त्यो सँगसँगै अहिले पप गायकीमा जमिराखेको, पेसाले चिकित्सक भए पनि गायनमा आफ्नो करियरलाई छुट्टै किसिमले अगाडि बढाइराखेको विमल गुरुङ र अन्य जस्तो अब हास्यमा चाहिँ अहिले एक छत्र रूपमा नेपाली हास्य उयसमा चाहिँ युवा विल्सन विक्रम राईलाई समेटेका छौँ। त्यसै गरी नवप्रतिभाकै रूपमा अमृता लिम्बूलाई यसरी एउटा टिम बनाएर चाहिँ कार्यक्रम गर्न गइराखेको छौँ।
जम्मा कतिजना आउने भयो जम्मा?
जब कलाकार 12जनाको टिम छ, त्यसमा अन्य टिम म्यानेजर इत्यादि गर्दाखेरि चाहिँ 14जनाको समूह छ। यो अब नेपालबाट नै ठुलो टिम आउने भएको हुनाले अब सशस्त्रको 8जना र बाहिरको 4जना 12जना कलाकार आउने भएको हुनाले स्थानीय कलाकार चाहिँ हामी एउटा प्रतिनिधिमूलक व्यक्तिको रूपमा हामीहरू केही 2जना जस्तोलाई एक एकवटा गीतको लागि राख्ने गरेको छ। तर त्यो को कलाकार भनेर चाहिँ अहिलेसम्म हामीले फिक्स गरिसकेको छैनौँ।